बेनपा 4 राक्से नवजागरण आमा समूहद्वारा चाहिँ यो नौमती बाजाको जुन तालिम भइरहेको छ, यहाँ चाहिँ अहिले विशेष गरेर महिलाहरूलाई यो बाजामा एकदमै आकर्षण छ। सबैजनालाई चाहिँ एकदम जागरुकताका साथ सिक्दै हुनुहुन्छ। अहिले 10 जना हामी छौँ र अहिले चाहिँ विशेष गरेर सबैको आज हाम्रो लगभग लगभग 26 दिन भइसकेको छ र सबैजनाले एकदम सक्रियताका साथ सिकिराख्नु भएको छ र खासै धेरै फुर्सद त पाउँदिनँ, तैपनि टाइम भएको बेला सनाई प्र्याक्टिस गरिरहेको छु र अहिले चाहिँ प्रकाश भाइले सिकाइराख्नु भएको छ। समग्रमा यो जुन महिलाहरूलाई आय आर्जनको लागि तथा यो जुन दबिएर बसेको समाज छ त्योबाट अगाडि बढ्ने प्रेरणाको लागि पनि मैले यो महिलाहरूलाई म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा केही न केही महिलाहरूलाई चिनाउनको लागि मैले यो कामको लागि थालनी गरेको। नदिए त म एक्लै उठेर पनि केही साध्य त हुने थिएन होइन। सबैजना लागि पर्नु भएको छ, सबैले मलाई समर्थन गर्नुभएको छ र सबैले दुःख गर्नुभएको छ दिनभरि यो चिसोमा पनि नभनिकन होइन। अनि घरमा छोराछोरी छोडेर घरमा बुढाले कति गाली गर्नुभएको छ, तैँले यस्तो गरेर हिँड्ने भनिराख्नुभएको छ। हुँदाहुँदै पनि उहाँहरू त्यो भैँसीलाई घाँस काटेर बिहान छोराछोरीलाई स्कुल पठाएर अनि त्यसपछि खाजाको व्यवस्था गरेर उहाँहरू यहाँसम्म आउनुभएको छ र एकदमै दृढ सङ्कल्पका साथ उहाँहरूले सिक्नुभएको छ।
कतिको सजिलो बजाउन सिक्दाखेरि कतिको?
गाह्रो त एकदमै गाह्रो छ, तर पनि हामी सक्सेस नै हुन्छौँ भनेर अगाडि बढिरहेको छौँ।
घरमा हो भनेपछि
मेरो 3वटा छ। हामी 10 बजेदेखि 5 बजीसम्म अनि राति 8 बजेदेखि 10 बजीसम्म।
राति पनि सिक्नुहुन्छ?
हजुर। फुर्सद त त्यस्तै हो, अब व्यावहारिक कामहरू त थुप्रै नै छ, त्यही पनि मिलाएर गर्छौँ, हामीले सक्छौँ नै भनेर अनि अगाडि बढेको छ।
हजुर।
समाजबाट त खै खासै मेरो घर परिवारबाट नि खासै नराम्रो सन्देश छैन, राम्रो नै छ।
हजुर।
समाजबाट नै त्यस्तो नराम्रो मैले सुनेको छैन, राम्रै छ।
त अब सुरुमा गाह्रै छ, मैले ढोलकी सिक्दैछु।
हजुर।
अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन।
हजुर।
अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गरिरहेको छ। अहिलेसम्म अलिअलि आएको छ, अब आउँदै जाला, बजाउँदै जाँदाखेरि सिकिएला, राम्रो गर्न पुगेला भन्ने लाग्छ।
जे
हजुर।
हाम्रो एकदम पुरानो यो पञ्चेबाजा हाम्रो म्याग्दी जिल्लामा लगभग धेरै चल्ने पञ्चेबाजा हाम्रो पुरानो रीतिरिवाज हो यो। उहाँहरूले सिक्न चाहनुभयो, एउटा ब्राह्मण भएर पनि, उहाँहरू लेडिज भएर पनि, उहाँहरूले कति कामहरू कति कहिले के बित्यो भन्नुहुन्छ, कहिले के बित्यो भन्दा पनि मलाई टाइम दिएर उहाँहरू सिक्न आउनु भएको छ। म चाहिँ उहाँहरूलाई अहिले यस सबै 10वटै बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु। उहाँहरूले यत्तिकै गरिदिनु भएको छ। अहिलेसम्म लगभग उहाँहरू मैले सोचे जतिको त अझै हुनुभएको छैन, अझै पनि सिकाउँदैछु बिस्तारै बिस्तारै, अहिले सिक्ने क्रममै छन्। अब केही कार्यक्रमहरू कुनै पर्दाखेरि उहाँहरूलाई लाँदा लाँदै उहाँहरू चाहिँ सफल हुनुहुन्छ भन्ने आश गरेको छु मैले।
अहिले लामो भन्नुपर्छ है।
दुईवटा सनाए, एउटा ट्याम्को, एउटा ढोलकी, एउटा झेली। सबभन्दा एकदम मेन बाजा भनेको दुईवटा दमा हुन्छ, अनि त्यसपछि नरसिंहा हुन्छ, त्यसपछि कर्नाल हुन्छ, अनि हामीलाई ताल दिने ढोलकी हुन्छ, अनि ढोलकीको साथमा ट्याम्को हुन्छ, अनि सुरताल दिने हाम्रो सनाईहरू हुन्छ, यिनीहरू झ्याली हुन्छ हाम्रो एउटा, हाम्रो सबै गरेर 10वटा बाजाहरू हुन्छ।
नाम भन्नु न हजुर, हजुरको नाम भन्नु न।
कस्तो मेरो शान्ति पौडेल।
हजुर। हजुरको?
मेरो देवी।
हजुरको?
दुलकुमारी पाण्डे।
मान्छेले पुरै।